Hello guys, good morning from Jumla. Jumla Tatopani. अहिले हामी जुम्लाको तातोपानी भन्ने ठाउँमा छौँ। हिजो राति चाहिँ एकदम तातोपानीमा रेस्ट गरेर हामी चाहिँ तातोपानीमा बसेर त्यसपछि हामी चाहिँ 1-2 घन्टा त्यहाँबाट गरेर अनि चाहिँ रेस्ट गरेको होइन। जुम्लाको तातोपानी भन्ने ठाउँ चाहिँ त्यो हो। भ्यू जुम्लाको तातोपानी भन्ने ठाउँको भ्यू होइन। यता चाहिँ खेत बाटो, त्यसमाथि त्यो राम्रो ठाउँ बनाएको छ। यसो टिकट लाग्ने गर्छ, त्यहाँदेखि टिकट लाग्ने गर्छ। त्यहाँ चाहिँ ताल पनि आइरहेको छ, त्यहाँ ताल बनाएको छ। तालमा चाहिँ नुहाएको हामीले, तालमै बसेको 1 घन्टा जति। त्यहाँदेखि अब चाहिँ हामी यहाँबाट जुम्लाको एयरपोर्टतर्फ, जुम्ला बजार भन्ने चाहिँ, जुम्ला बजार भन्नेतिर चाहिँ हामी निस्किन्छौँ। जुम्ला बजार निस्किसकेपछि हामी त्यसमा फ्युल हाल्छौँ। फ्युल हालिसकेपछि यसो बाइकको कन्डिसनहरू चेक गरेर हामी चाहिँ यहाँबाट चाहिँ निस्किने अब गाइस। ठिक छ। अब बाटोमा चाहिँ आज डे छ, डेमा चाहिँ के कस्तो हुन्छ भिडियो बनाएर हिँड्ने गर्नेछु। हामी अहिले जुम्लाको बजारमा आइपुगेका छौँ। बाइकमा तेल हाल्यौँ। बाइकमा तेल हालेपछि जुम्लाको बजार घुम्दैछौँ। कस्तो छ के छ त जुम्लाको बजार? जुम्लाको बजार यही नै हो। जुम्लाको एयरपोर्ट, जुम्लाको एयरपोर्ट हो यो। यो जुम्लाको एयरपोर्ट होइन, यो एयरपोर्ट होइन जुम्लाको। कुन हो त? उता माथि टपमा जहाँ देखिरहेको छ नि, यहाँबाट नेपालको फ्ल्याग पनि राखेको रहेछ। जुम्ला बजारमा हामी अहिले घुमिरहेछौँ। जुम्ला बजार यो हाम्रो तराई जस्तै रहेछ यहाँ बजार एरिया चाहिँ। बाटो चाहिँ आउने बेला चाहिँ नराम्रो छ, आइसकेपछि यो एरियामा घुम्नलाई चाहिँ तराई एरिया जस्तो लाग्दछ। यहाँ दुर्गम एरिया भए पनि घरहरू चाहिँ ल्यान्टरले भरिएको छ। के रहेछ यहाँ, के बन्दैछ होइन? यहाँ अब हामी कताबाट आएको? हिजो यही बाटो आएको। हिजो साँझ आइयो, भिडियो गर्न पाइएन। अनि त्यसपछि अहिले यहाँ जुम्लामा के छ कस्तो छ, हामी चाहिँ पाइएसम्म जुम्लाको सिमी पनि लग्ने भने आयो क्या। यही नै होला जुम्ला बजार। जुम्ला बजार यो साँझ त पुरै बन्द थियो, हामी 1 बजे आएको थियौँ नि त। त्यही भएर चाहिँ यहाँ चाहिँ के गर्छ केही नै थाहा भएन क्या। यहाँबाट हामी माथि लाग्छौँ, माथि यहाँबाट माथि लाग्छौँ। हिजो हामी आएको बाटो त यही हो। जुम्लाको एयरपोर्ट अहिले चाहिँ आयो है। सानो छ अरे जुम्लाको एयरपोर्ट। हाम्रो बायाँ साइडमा रहेको चाहिँ यो जुम्लाको एयरपोर्ट हो। त्यहाँ हेर्न सक्नुहुन्छ पपकोर्न उडे ज्वरो आएको छ पप। यहाँ अगाडि अब यो सक्यो जुम्ला एयरपोर्ट यहाँदेखि। त्यहाँ टेबलमा थियो नि, टेबलमा।
उसलाई म त उसलाई ल्याउन भनेको।
जुम्ला एयरपोर्टसम्म पुगेर हामी फेरि यात्राबाट फर्किसकेका छौँ। यात्रामा यहाँ पसलहरू अलिक कमै खुलेको रहेछ अहिले चाहिँ। पसल यही नै हो जुम्लाको मेन बजार।
12 बजी चेकआउट हुन।
हँ?
12 बजी चेकआउट हुन
कहाँबाट? यो सिमी कहाँ पाउँछ? सिमी कसरी छ? हँ? 250 150? फाइनल्ली जुम्लाको सिमी पनि किनियो होइन। अब हामी जुम्ला बजारबाट रिटर्न भइसकेका छौँ। हामी होटलमा गएर सामान बाहिर निकालेर अब हामी चाहिँ जाने हो, फर्किने हो घरतिर। यात्रा हाम्रो नेपालगञ्जसम्मको हुनेछ, तर आज कहाँ गएर बास बसिन्छ। जुम्ला हुँदै नागमा, नागमादेखि मानमा, मानमादेखि त्यो अगाडि बजार के गोठ के के भन्छ त्यहाँ होइन, त्यहाँ पुग्ने हो। सत्कार होटलमा जाने बेलामा यो बाटो चाहिँ यस्तो छ होइन, नजिकै यो नदी बगिरहेछ, तिला नदी होला। जान्न भने होइन, यता राम्रो छ गर, ऊ तातो पानी ऊ त्यो हो है, अगाडि देखिन्छ नि त्यहाँ रेलिङ लगाएको त्यहाँ हो। अब यो चाहिँ घरैबाट गएको रहेछ बाटो। यो बाटो चाहिँ एकदमै सानो छ, साँग्रो। यता बाटो छ, बाटो झर, झर न मुला। जान्न क्या अब? ल मुला तिमीलाई जाऊ। बाटो चाहिँ एकदम नराम्रो थियो, त्यही भएर म चाहिँ बरु हिँडिरहेको छु।
राइडर चेन्ज गरेर चाहिँ हामी सत्कार होटलमा आइपुग्यौँ। उयो 1 2 3 4 5, 5 storey building Satkar hotel. यसमा चाहिँ हामी हिजो बसेको, आज चाहिँ अहिले त्यहाँ आइपुग्यौँ।
हामी चाहिँ अहिले नागमा भन्ने ठाउँमा पुग्यौँ है, जुम्लाबाट। नागमाबाट अब नागमाबाट के आउँछ अरे? बाटो यस्तो छ, लास्टै खराब।
च्याङ्राहरू देख्न सक्नुहुन्छ। च्याङ्रा चाहिँ डराउँदो रहेछ क्या मोटरसाइकलले गर्दाखेरि। च्याङ्रो ए च्याङ्रो च्याङ्रो। फाइनली गाइज, हाम्रो 5 दिनको यात्रापछि हामी चाहिँ अहिले जुम्लाबाट हिँडेको 13 घन्टामा हामी चाहिँ यहाँ आइपुग्यौँ। 13 घन्टामा हामीले त्यो साँझ चाहिँ ढुङ्गेश्वरमा खाना खायौँ। खाना खाइसकेपछि रातिको 11 बजे हामी त्यहाँबाट ढुङ्गेश्वरबाट हिँडेर रातिको 2 बजे सुर्खेतमा आएर बस्यौँ। सुर्खेतमा आएर बसेपछि त्यो रात चाहिँ हामी त्यहीँ बस्यौँ। त्यो रातमा त्यहीँ बसेर बिहान 6 बजीतिर उठियो। बिहान 6-7 बजीतिर उठिसकेपछि साँझको बास चाहिँ हामी यतै घरतिरै आयौँ। बिहान 11 बजीतिर हिँडेर साँझको 4, 5, 6 नै बजिसकेको थियो। यता घर आएर एकदम फ्रेस आइसकेपछि राम्रै तरिकाले आयौँ, जे छ राम्रै भयो होइन। त्यो चाहिँ एकदम बिन्दासको भयो। अब त्यहाँबाट धुरारा घुम्न गएर हामीले के ल्यायौँ भन्दा त के ल्यायौँ भनेर पनि देखाउनु पऱ्यो। यो मैले चाहिँ हरियाबाट बदाम लिएर आएको। यसमा चाहिँ के आयो, रारा चाहिँ घुम्न गइयो, रारामा चाहिँ केही पनि भइन्छ। अनि आउने बेलामा यसो जुम्ला पसेर यो जुम्लाबाट के भन्छ त्यसलाई, दाल झान्नेवाला के भन्छ होइन, यो ल्याइयो।
जम्बु।
जम्मु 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 ठिक छ। अनि त्यसपछि जुम्लाबाट त्यो अर्को पनि जम्मु ल्याइयो। जुम्लाबाट चाहिँ मार्सी चामल ल्याइयो। मार्सी चामल भनेपछि यो चाहिँ जुम्लाको सिमी, जुम्लाको सिमी ल्याइयो होइन। अनि यो पनि जुम्लाको सिमी, जुम्लाको सिमी 2 प्याकेट, एउटा मिक्स र एउटा बिनावाला। अनि यो चाहिँ मैले ल्याएँ फापरको पिठो, फापरको पिठो ल्याएँ मैले होइन, फापरको पिठो 1 केजी ल्याएको छु। अनि यो चाहिँ भाङ्गो चटनी खाने, यति नै ल्याएको छु मैले होइन। अरू चाहिँ केही पनि भएन। अरू चाहिँ हरियाबाट सब्जी ल्याएर आएको थिएँ, सब्जी चाहिँ खानाको लागि प्रयोग भइसक्यो। यो चाहिँ अब स्पेसल जुम्लाबाट ल्याएको सबै चाहिँ यो मुङफुल मात्रै मैले हरियादेखि ल्याएर आएको। अरू चाहिँ केही छैन, यति ल्यायो, घुमियो, एकदम सुन्दर दृश्य हेऱ्यो, एकदमै यात्रा चाहिँ अविस्मरणीय बनाइयो। त्यति नै हो गाइस। म सम्पूर्णलाई एकदम thank you.